हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि आशिका राई कार्कीको युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ हामी चाहिँ के अरे गिटी हिजो बलुवा ओसार्यो। हिजो चाहिँ 2 दिन भइसकेको थियो बत्ती नआएको चाहिँ। अनि हिजो बेलुका चाहिँ बत्ती आएर आज चाहिँ म भिडियो फेरि गर्न थालेको। आज चाहिँ हामीले के अरे गिटी ओसार्नेछौँ। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है त। अनि साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। यो चाहिँ हाम्रो किचन हो। अनि किचनमा चाहिँ कोही पनि हुनुहुन्न। अनि गिटी बोक्नु मामा चाहिँ गइसक्नु भएको छ। अब म नि जान्छु मामा आइसकेपछि चाहिँ। अब चाहिँ म पनि गिटी बोक्न जान्छु है। अलिक सन्चो चाहिँ छैन, एकदम धेरै गाह्रो भइरहेको छ, त्यही पनि म बोक्नु पर्ने नि त, घरमा कोही हुनुहुन्न, मम्मी बाबा म अनि सानो बहिनी हुनुहुन्छ, त्यति नै। अनि अलिअलि सकेको काम त गर्नु पऱ्यो नि। चाहिँ मम्मी र बाबा हुनुहुन्छ, मम्मीले चाहिँ सोरसार गर्नुहुँदैछ, मामा गइसक्नु भयो। म नि अब चाहिँ जाँदैछु गिटी ओसार्नलाई। माइजू चाहिँ जानुहुँदैछ लिएर पनि एक बोरा लिइराखेर जानुहुँदैछ। आज काम चाहिँ यस्तै छ। त्यो चाहिँ हाम्रो माइजू जानुहुँदैछ। हाम्रो माइजूले गिटी झार्नुहुँदैछ। अप्ठ्यारो भएन माइजू, छोटो नौलो भयो जस्तो छ। छोटो हुँदा म नि आइसकेको छु। अनि मामाले त्यहाँ भारी लाउनु हुँदैछ। हाम्रो मामाले चाहिँ यहाँ भारी लाउनु हुँदैछ है। गिटी चाहिँ यहाँ छ, अस्ति लोड गरेको त्यत्रो मेहनतले लोड गरेर ल्याएको। मैले नि अब चाहिँ बोक्न लागेको छु। ढाड दुखिएर आमामामा हेट, हिजोको भन्दा गरौँ भयो त। बाटो छ यस्तो अप्ठ्यारो नै अप्ठ्यारो, लडियो भने केचेक कुचुक होइन्छ होला, के गर्नु र। म चाहिँ ठ्याक्कै घर आइसकेको छु। अब चाहिँ म चाहिँ खाना सकेर नि जाँदैछु। अनि यहाँ मामा पनि आउनुहुँदै रहेछ, मामाले लिएर आइसक्नु भएको छ। ए म चाहिँ आइसकेको छु यहाँ। माइजूले चाहिँ लगाउनु हुँदैछ भारी है। ए ढाडले त हिँड्नै भएन नि त नि। यहाँ चाहिँ माइजूले लोड गर्नुहुँदैछ। ठिक्क ठिक्क बोक्नु है माइजू, धेरै भारी नबोक्नु, फेरि बोक्न सकिँदैन।
ए दिनभरि नि बोक्नुपर्छ नि त।
हजुर। ए माइजूले चाहिँ यहाँ बोक्नु हुँदैछ, मामाले चाहिँ यहाँ भारी लगाउनु हुँदैछ। भारी लगाउँदै
झऱ्यो झऱ्यो। झर्दिनँ।
धन्यवाद भनेको।
धन्यवाद धेरै धेरै।
अनि यहाँ बोक्दैछ साथीहरू, नठेलिदिनु न, म आफै ठेल्छु। आफै तान्यो भने दोहोरिन्छ, गाह्रो छ जिन्दगी। माइजू र म चाहिँ लाँदैछु, मामा फेरि भारी लगाइराखेर मामाले नि ल्याउनुहुन्छ। त्यही त माइजू, सुक्खा खोज्नु अब कता जानु, दुःख पाइयो, अब सुक्खा खोज्न कता जानु। यहाँ चाहिँ घर आइसकेको छौँ। लु तपाईँको नाम्लो नि खिच्यो है माइजू। मेरो त ढाडले नै।
उहाँ को खनेर लिएर राख्नुभयो तपाईँलाई तालिमहरू गतिलो छ नि।
ए हजुर, यहाँ चाहिँ माइजूले मेरो भारी पनि खनाइदिनु हुँदैछ। म चाहिँ ढाड दुखेर आज नसक्ने अवस्थातिर छु।
ल।
ल ए अब जाउँ, हामी चाहिँ हिँड्न थालिसकेको छौँ। माइजू चाहिँ सुर्ती खानु हुँदैछ। माइजू त फेरि मेरो पार्टनर हो नि होइन माइजू?
पर्नल गर्नु त ए
हजुर, चाहिँ जाँदैछौँ है फेरि पनि। माइजूको सुर्ती त
त्यहाँ आउनुभयो तपाईँलाई है नखाने मान्छेलाई
हट। माइजूले चाहिँ यहाँ बोक्नु हुँदैछ। मैले नि बोक्नु थालिसकेको छु।
नसोचिने हो, नसोचिने हो। के हलेको होला यो ढुङ्गाहरू कोही बेला।
बाटो छ अप्ठ्यारो फेरि त्यस्तै।
ए मुख सुक्ता हालेपछि आफै उफ्रिन्छ सरर पानीको ठाउँ
हजुर,
ल्याउँदा त बल्ल त त्यति नै उयो छ।
निकै पो हुँदो रहेछ। एक ट्र्याक्टर बलुवा गिटी नि है।
त्यो नि माइलो
यहाँ चाहिँ माइजूले मेरो भारी निकालिदिनु हुँदैछ।
उहिलेको सुक्खामा जिउ खाएको बोल्ने होला नि तर
कतिमा हो है भल
हजारमा हो कि छमा हो ठेका लिएको भन्दै कि
3000 होइन, दुई गाडीको चाहिँ 3200 भन्थ्यो, 3200।
होला
गिट्टी लिएर पनि फेरि जाँदैछौँ ल्याउनलाई। माइजू चाहिँ यहाँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि छु। यहीँ पटुकी बाँधेको छु ढाड दुखेर। माइजू हुनुहुन्छ, माइजू र म आज गिट्टी बोकेको बोकेको छौँ। उकालो चाहिँ हिँड्नै हुँदैन क्या, झन् धेरै दुखेर त। यहाँ चाहिँ माइजूले के अरे गिट्टी खनाउनु हुँदैछ। माइजूले चाहिँ मेरो भारी पनि पकाइदिनु हुँदैछ है। म चाहिँ खाना खान जाँदैछु, माइजूहरूले चाहिँ खाना खानुहुँदैछ किचनमा है। अनि म चाहिँ ढाड दुखेर आज कुप्री कुप्री परिरहेको छु अहिले एकदम धेरै। अनि हाम्रो किचन चाहिँ यहाँ छ, यो हो किचन चाहिँ। अनि यहाँ चाहिँ माइजूहरू खाना खानुहुँदैछ है। ए ठिक छ माइजू खाना?
हामी त सुरु गरेँ
ल सुरु गरौँ, सुरु।
बलुवा गिटी खाइदिएँ।
ए
त्यसमै हाल्यो हुन्थ्यो नि।
यहाँ खाना यसमा फुर्क्यो।
ठिक छ मामा।
बाउजी कुन जग्गा पुगे?
हाम्रो डोमा दिदीले खाना खानुहुँदैछ। आज चाहिँ सिस्नु र मकैको खाना खाँदैछौँ है, अर्ग्यानिक खाना।
मुसेर खाऊ है माइजू, त्यस्तै मजा लाग्छ।
मिठो छ।
भरे नि लाइक सेयर गर्नु होला, कमेन्ट गर्नु होला।
सम्ला अलिकति खाना
अनुष्का नै।
नपुगे पकाउँछौँ गाँठी कस्तो टन्न खानु पऱ्यो नि काम गर्ने मान्छे त के म त थोर पकाउँदिनँ। ल भयो ढिँडो पकाएर खान्छौँ, यत्रो भात त कसले खाँदा
नत्र सिराको भात खानुपर्छ, चामलको भात खानुपर्छ।
यही पिठोको ढिँडो पकाइनी हुने सिस्नोसँग
हजुर,
मकै त फलेर मसिनो किनेर ल्याउनु पर्ने रहेछ ढिँडो खानलाई।
हामी चाहिँ खाना खाँदैछौँ
भात यहाँ
कस्तो भएको
साथीहरू। आज चाहिँ सिस्नु र खाना,
सुनको भात हो आज।
पहेँलो मकैको भात, रक्सेर भात,
सुनको भात।
स्याक सिस्नु
सिस्नु होइन सुँगुर मासु हो।
घुमी घुमी उपर खोर्सानी बारीमा टिप्दा त्यो
हामी चाहिँ खाना खाइसकेर पनि बाहिर निस्किसकेको छौँ, म पनि अनि डोमा दिदी यहाँ हुनुहुन्छ। अनि अब चाहिँ एकछिनपछि चाहिँ फेरि हामी गिट्टी बोक्न जान्छौँ।
ल्याउने कार्तिक।
हामी चाहिँ खाना खाएर पनि गिटी ल्याउन जाँदैछौँ। अनि हामीभन्दा अगाडि त माइली आमा पो हुनुहुन्छ त, गिटी लिएर जानुभयो कि के हो? साँच्ची माइली आमाको त भाले छोप्नु है माइली आमा, लसुन खोर्सेर केही छैन। आइपुग्यो है साथीहरू, हामी चाहिँ यहाँ।
जय शम्भो भन्नुपर्छ अरे त्यसो भए। भोलि भोलि त नउठाइ भए सक्दिनँ।
हामी चाहिँ यहाँ आइसकेको छौँ है। हामी चाहिँ अब बोकेर जान्छौँ। गर्मी गर्मी पनि भइरहेछ। यहाँ चाहिँ माइजूले बोक्नु हुँदैछ।
जय शम्भो मामै निस्किएर आउँछ।
अस्ति हामीले नै लोड गरेको, हामीले नै बोक्नु पर्यो दिदी।
केही छैन, बोक्नु परे पनि।
टोमा दिदी जानुहुँदैछ अनि म चाहिँ पछाडि पछाडि। यहाँ मेरो घुँडै झन्नै खुस्कियो, त्यसका बाजेको टाउको जाँड त खाएको थिइनँ, लाग्यो जस्तो छ त मलाई त। यहाँ चाहिँ खनाउनु हुँदैछ।
अनि बराबरी मान्छेले त काम गर्नु हुँदैन। हासाले दाजु कुँवर बिहे लगाए। अनि बस्नु पार्नु किन थापा छोड्नु किन गोरु
यहाँ चाहिँ माइजूले मेरो भारी पनि झारिदिनु हुँदैछ, खनाउनु हुँदैछ। म चाहिँ आज ढाड दुखेको कारणले अलिक खनाउनु चाहिँ सकेको छुइनँ, बोक्न चाहिँ फेरि सकेको छु है। अब चाहिँ फेरि हामी ओसारेर आउँछौँ।
एक नोक सिकिम होला अहिले बाबा।
म चाहिँ अब यहाँ खनाउन लागेको बेला मात्र तपाईँहरूलाई चाहिँ देखाउने छु है त।
ल
ल
मलाई मलाई त यो बराबर फेक्ने भनेको भएको छ, तर
त्यसको बाजे कपालको मेची हो यस्तो। यहाँ चाहिँ दिदी र म जाँदैछौँ। हामी चाहिँ लिएर पनि बाख्राहरू चाहिँ लम्पसार भएर सुतेको छ। त्यसको बाजे सिमी टन्नै खाएर गएको छ नि त।
बिचराले सिमी खाएर टन्नै आएको
जाँदैछौँ असिन पसिन हुँदै। बिजोगको जिन्दगी छ, गाह्रोको जिन्दगी छ। यहाँ हामी चाहिँ जाँदैछौँ।
यहाँभित्र एकछिन बस्नु होला।
एकछिन बसौँ दिदी। यहाँ चाहिँ माइजूले भारी लाउनु हुँदैछ अनि सक्न लागेको छ है। यो चाहिँ
चाहिँ म गएर बस्दैछु। मेरो लाग्यो क्या।
गिटी सक्न लागेको छ साथीहरू। अब चाहिँ धेरैमा भनेको 4-5 बोरा होला, त्यहाँदेखि बढी चाहिँ छैन होला जस्तो लाग्यो मलाई चाहिँ। अनि यहाँ चाहिँ म माइजूले भारी लगाउनु हुँदैछ। गर्मी गर्मी पनि छ एकदम धेरै। सकिलो है
हाम्रोमा त यस्तो फुटो सबै निस्किँदैन।
बोक्नुहुन्छ, भारी पनि लगाइसक्नु भएको छ। अनि मैले पनि बोक्छु। अनि यहाँ चाहिँ अब मामाले नि लानुहुने?
हुने अरे सरर पुग्छ नि।
ए होइन, म छिटै छिटै हिँड्छु नि। हाम्रो डोमा दिदी चाहिँ यस्तो बलियो हुनुहुन्छ।
पल्टिन्छ क्या।
म नि बोकेर यहाँ हिँड्दैछु। अनि तल चाहिँ माइजू मामाहरू दिदीहरू जानुहुँदैछ।
यहाँ चाहिँ डोमा दिदीले खनाइसक्नु भएको छ। अनि मामा माइजूहरू लु।
त्यसको बाजे तलै झरे।
डक्टर उन्दा लडेको पनि चिचिहाल्ने छिटो फटफट।
ल पाटी खाउँ ल। सबैजना खाउँ है।
यहाँ चाहिँ मम्मीले काँक्रा ल्याउनु भएछ, हामी चाहिँ काँक्रा खानेछौँ।
उडिस्यौ। मिठो रहेछ यार, कसैलाई नदिनु, म एक्लै खान्छु है।
ल ल माइजू।
हो आमा चाहिँ नि काँक्रा खाऊ तपाईँको। आमा चाहिँ खै दलौटामा कुद्यौँ हाम्रो।
होस् भाउजू। मिठो भएको अब त्यो बेला त।
मिठो रहेछ है, म त काँक्रा एक्लै खाने हो नि यत्रो।
यहाँ चाहिँ हामी पिसाएर काँक्राहरू खाँदैछौँ साथीहरू।
आज गिटी बोकिसकेको छु त्यो हरेको कुचो खानुपर्ने मासु।
हामी चाहिँ काँक्रा खाँदैछौँ।
त्यो दाँखाको बुढालाई समाचार गर्न चाहिँ को जान्छ?
त्यसको बुढाले नभने पनि त्यसो भने कुरा थाहा पाइहाल्छ नि,
थाहा पाइहाल्छ जति गरे नि।
हामीले नभने पनि।
हामीले चाहिँ काँक्राहरू खाएर पनि हिँडिसक्यौँ।
म त ढर्का
म ल्याउँ होला 2-3 केजी।
बानी नभएर हो क्या हो।
हामी चाहिँ जाँदैछौँ है साथीहरू। यस्तै छ जिन्दगी, लन्ठ्याङ कुटु लन्ठ्याङ।
तातो घाममा जाँदाखेरि टाउको दुख्छ मलाई।
ए अब चाहिँ सकियो है अहिलेदेखि चाहिँ यहाँ चाहिँ होइन मामा, सकियो होइन अहिले चाहिँ। अब बोकिसकेको छु होइन। यहाँ माइजूहरूले चाहिँ यहाँ माथि बोक्नु हुँदैछ। अनि अब चाहिँ के अरे गिट्टी चाहिँ बोकिसकेको छौँ। अब फेरि बलुवा बोक्नु छ।
अनि एकपालि लगेर त अनि मलाई बिउ चाहिँ ल्याउन आएँ भन्दै थियो, अनि त्यहाँबाट त्यही भएर हिँडेको के।
ल मासले
लु अब चाहिँ हामीले चाहिँ गिटी चाहिँ ल्याइसकेको छौँ।
यहाँ हामीले चाहिँ गिट्टी चाहिँ हामीलाई यति भएको छ, हामीले चाहिँ ल्याइसकेको छ टाकटुकै भनौँ न। अनि बालुवा यहाँ छ। अब चाहिँ फेरि हामी बालुवा ओसार्नेछौँ। अनि यहाँ चाहिँ माइजूले लिएर बिसाउनु भएको छ। यहाँ मामा हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ है साथीहरू फेरि बालुवा ल्याउनुलाई। के यो जिन्दगी पनि अर्थ नै व्यर्थको भन्ने नरहेछ हौ। यहाँ दिदी चाहिँ गफ गर्दै हिँड्नुहुँदैछ मसँग। यहाँ बाबा ए बाबा भन्दैछु, मामाले चाहिँ भर्नु हुँदैछ। कहिले कहिले यस्तै हो साथीहरू, हार बिनाको जिब्रोमा।
म भुलिहाल्छ।
म चाहिँ यहाँ भारी बोकेर पनि जाँदैछु। मामा चाहिँ आउनु हुँदैछ, आइपुग्नु भएको छ। अनि अब चाहिँ हामी भारी बोक्नु छ, भक्का भक्की बोकिरहेछौँ। डोमा दिदी आइसक्नुभयो। यहाँ चाहिँ डोमा दिदीले ल्याउनु हुँदैछ बलुवा। ए ए ए मामा, ए ए बलुवातिर नसुत्नु, चिसो लाग्छ। ए चिसो लाग्छ भनेको सुनाउनुहुन्छ सबै कुरा।
पिसाब लागिरहेछ।
हामी चाहिँ बलुवा ल्याउन जाँदैछौँ। म चाहिँ एकचोटि ल्याइसकेँ, डोमा दिदीहरूले चाहिँ 3-4 चोटि ल्याइसक्नु भयो है। लु मामाले चाहिँ लु खाप्टोस भाइहरू। अब चाहिँ हामी खाजा खान्छौँ। मम्मी चाहिँ यहाँ आउनुभएको छ।
ल ल ल ल।
अहिले चाहिँ खाजा बनाएर पनि बोलाउनु हुँदैछ। यहाँ पछाडि चाहिँ डोमा दिदी हुनुहुन्छ, अनि म छु, अगाडि माइजू हुनुहुन्छ, पछाडि मामा हुनुहुन्छ। चाहिँ माइजूले यहीँ खानु हुँदैछ।
म चाहिँ यता बसिहाल्ने हो। कति ठुलो हालेछ नि।
त्यति त खाइहाल्छ नि, सोसिम नै बनाएको छ है।
स्टेसनला।
दाजु हालिदिउँ सोसिम पा, त्यही हालिदिउँ सोसिम। एरमा हालेको छ है बुढी। माइली दाजु फोन गरेको छ। हेलो।
चाहिँ हामी चाहिँ खाइसकेर पनि म चाहिँ बाहिर निस्किसकेको छु। अनि मैले खाएको चाहिँ तपाईँहरूलाई देखाएन है साथीहरू, खाएन भन्नुहुन्छ होला। म चाहिँ खान्छु, तर धेरै खाँदिनँ, यति खान्छु नि त, त्यही भएर नदेखाएको। हामी चाहिँ खाजा खाएर पनि फेरि बलुवा ल्याउन जाँदैछौँ है साथीहरू। हामी चाहिँ यहाँ बलुवा भर्ने ठाउँमा आएर पनि मामाले चाहिँ बलुवा लाउनु हुँदैछ, झन्डै बलुवा। यहाँ चाहिँ दिदीले बोक्नु हुँदैछ।
सकिनँ यार।
हो यार, हो।
यार भन्ने आउँछ फेरि।
म नि यहाँ बोकेर जाँदैछु, पछाडि चाहिँ माइजूहरू हुनुहुन्छ, अगाडि डोमा दिदीहरू हुनुहुन्छ। हामी चाहिँ यहाँ आइसकेको छौँ। अब चाहिँ ठ्याक्कै सकियो पनि भन्नुपर्छ है। लु अब चाहिँ सकिएको छ, सकिसकेको छ है। आज बलुवा गिट्टी ओसारिसकेको छौँ। अनि चाहिँ अब चाहिँ हामी लगेर जानेछौँ। उसले गर्दा के अरे घामले गर्दा मधुरो आउँदो रहेछ कि उता यता फर्काउँदा चाहिँ डोमा दिदीले बोक्नु भइसकेको छ। यहाँ चाहिँ मैले बोकेको, अब चाहिँ माइजूले बोक्नुहुन्छ। ल बिस्तारै आउनुहोस् है माइजू।
ल
ल म नि यहाँ भारीसँग छु, डोमा दिदीले चाहिँ घटाउनु हुँदैछ।
मम्मी बोलाई बोलाई सुनाएको मैले चाहिँ
अब कस्तो सट सट बसेको त नि। आफै गयो भाइ त।
खिचेर राखेको
लु बल गरौँ, अब सकियो। आज चाहिँ हाम्रो काम एकदम फिनिस भइसकेको छ। अनि हामीले चाहिँ आज बोकिसकेको छौँ है साथीहरू। गाई यस
ल ल होइन त्यसो भए।
हस् त अन्त है, हो कि अङ्कल हो। हामी चाहिँ यत्रो बलुवा ओसारियो, गिट्टी ओसारियो, अस्ति लोड गर्ने पनि हामी नै थियो होइन। यहाँ मामा र माइजू चाहिँ पर्नु भएन, यहाँ डोमा दिदी र म चाहिँ है हामीले नै लोड गर्ने पनि बोक्ने पनि। हिजो चाहिँ डोमा दिदी पर्नु भएन र हिजो मैले भिडियो पनि खिचिनँ किनकि फोन चाहिँ बत्ती चाहिँ 2-3 दिन भइसकेको थियो नआएको। अनि बेलुकादेखि चाहिँ आएर फेरि आज चाहिँ मैले भिडियो खिच्न पाएँ है। माइजूको स्वरै भसिएछ लु।
ए भाइ
तपाईँको मेरो बाजे त देख्नै भएन होला, मैले नै देखिनँ। अब चाहिँ हाम्रो छुट्टी हुन्छ अब चाहिँ।
छे मेरो सुतेको सिनेर खानुपर्छ।
हुन्छ।
माथिको माथि छोरा।
हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि हिजो पनि हामी चाहिँ मामा र म, हिजो चाहिँ मामा र म मात्र बोकेको है, बलुवा बोक्यौँ, टन्नै बोकेको थियौँ। हिजो नै त्यस्तै 50-60 भारी त बेसी नै बोक्यौँ होला मामा र म। अनि फेरि आज चाहिँ म, मामा अनि माइजू डोमा दिदीले भएर बलुवा पनि बोकिसक्यो, एक ट्र्याक्टर गिट्टी पनि बोकिसक्यो र बलुवा पनि बोकिसकेको छ। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि तपाईँहरूले चाहिँ मलाई माया र साथ दिनुहुन्छ भने चाहिँ यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।